कुम्भ राशि दर्शक महानुभाव, कुम्भ राशिको यो आश्विन महिनामा के कस्तो रहनेछ, कुम्भ राशिका व्यक्तिहरूले गर्नुपर्ने नियम र आचरण र लगाउनु पर्ने कलरहरू के कस्तो रहनेछ म सम्पूर्ण बताइदिनेछु। कुम्भ राशिका व्यक्तिहरूले आश्विन महिनाभित्र सकभर धेरै रातो कलरको प्रयोग कम गर्नुहोला र शुक्रबार र शनिबार त रातो नलगाउनुहोला। यदि लाउनै पर्ने रहेछ भने पनि आफूले रातोलाई बाहिर प्रयोग गर्ने, भित्र आफ्नो कम प्रयोग गर्ने र त्यसै गरेर गर्नै पर्यो भने पनि हजुरले आफ्नो इष्टदेवको आराधना गर्ने, ओम नमः शिवाय यो मन्त्र जप पाठ गरेर हिँड्नुभयो भने सम्पूर्ण कार्यहरूमा विघ्न टर्नेछ। र आर्थिक क्षेत्रहरूमा केही अप्ठ्यारो भने हुन सक्नेछ। जसलाई विश्वास गरेर पैसा दिनुभयो त्यो व्यक्तिले समयमा नदिँदा हजुर अलिकति विश्वासघाती हुन सक्नुहुनेछ। त्यस कारणले त्यो कुराबाट अलिकति सचेत भएर कर्म गर्नुहोला। र यो महिना विशेष गरेर अलिकति स्त्री दोष अथवा पुरुष दोष हुन सक्नेछ, भनेको प्रेम प्रेमिकामा झगडाहरू हुने, जति विश्वास गरेर कुरा गरे पनि विश्वासहरू उनीहरूले नमान्नाले विश्वासघातको एउटा दोष र एउटा झगडा सुरुवात हुनेछ। त्यस कारणले अति संयमित हुनुहोला, सकभर झगडा नगर्नुहोला। स्वास्थ्यको क्षेत्रमा पनि केही अप्ठ्यारो हुन सक्नेछ, खानपिनमा अति ध्यान दिने र यसले ढाड सम्बन्धी समस्या ल्याउन सक्नेछ अथवा टाउको सम्बन्धी समस्या सामान्य हुनाले अलिकति हजुरले आफ्नो योगा, प्राणायाम, ध्यान बिहानमा हिँड्ने हो अथवा खानेमा सही समयमा गर्नु भएन भने समस्या हुन सक्छ, यो कुराको विचार गर्नुहोला। र विशेष गरेर हजुरले यो बेलामा जति सक्दो परब्रह्म परमात्मासँग भगवानसँग जति एकाकार हुन्छ त्यति राम्रो हुनेछ। र त्यसै गरी अध्ययन अध्यापनको लागि अति राम्रो समय छ। विद्यार्थीवर्गहरूले अध्ययनको लागि समय व्यतीत गर्नुहोला। विदेशी यात्रा, वैदेशिक यात्रा अथवा आफ्नो स्वदेशमा आउने अथवा विदेश जाने यस्तो प्रकारको यात्राहरू देखिन्छ। यात्रामा अति नयाँ व्यक्तिहरूको मिलनले गर्दा भोलिका दिनमा ती व्यक्तिको कारणले गर्दा सरसहयोग प्राप्त हुने हुनाले ती व्यक्तिसँग सम्बन्ध पनि विस्तार गर्नुहोला। र समग्र क्षेत्रमा राम्रो बनाउनको लागि सुरुमा बताए जगदम्बिका भगवतीको आराधना र कृपा गर्ने र त्यसमा शिवजीको नै नाम जप पाठ गर्नाले सम्पूर्ण कुराहरू राम्रो हुनेछ। र त्यसै गरेर यो महिनालाई अलि साफल्यता बनाउनलाई हजुरले जुन कर्म गर्नुहुन्छ त्यो कर्म अलि बढी मिहिनेत पनि गर्नुपर्नेछ। मिहिनेत खासै गरेको देखिँदैन, हजुर अलिकति अल्छी अल्छी भएको देखिन्छ। त्यसकारण त्यो आलस्यलाई चाहिँ त्याग्नु पर्ने देखिन्छ। सामान्य स्टाफको अथवा भर नगर्ने, सबैलाई कामको जिम्मेवारी दिने, तर आफ्नो जिम्मेवारी जे हो त्यो जिम्मेवारी त्यो पूर्ण रूपमा निर्वाह चाहिँ गर्नुपर्ने हुन्छ। यी आदि कर्महरू गर्नुभयो भने हजुरको यो महिना शुभ रहनेछ र यो महिना हजुरको शुभ रहोस् र परब्रह्म परमात्माको कृपा रहोस् भन्दै हजुरको महिना र दिन शुभ रहोस्। हस्त, धन्यवाद।